एउटा ढुङ्गा तिमी देऊ। हैन? सुदन किराँती जस्ता थुप्रै मान्छेहरू जो परिवर्तन पर्खेर बसिराख्नु भएको होला, त्यो तर त्यता गएर हुँदैन, किनभने हामीलाई काठमाडौँ जानु छ भने कागडभित्ताको बस पक्रेर पुगिँदैन। अत्यन्तै उर्वर माटोबाट, पवित्र माटोबाट माटो प्रेमी अभिवादन, जय माटो जय देश भन्न चाहन्छु। नमस्कार। सेवारो सेवारो। थुप्रै कुराहरू छन् भन्नका लागि, समय छैन। तर सबैभन्दा पहिला चाहिँ म तपाईँहरूलाई यो तातो घाममा यसरी उभिएर घन्टौँदेखि धैर्यताका साथ यो कार्यक्रममा सहभागी भइराख्नु भएकोमा म धन्यवाद दिन चाहन्छु। हाम्रो श्रमदाताको गीतहरू थुप्रै छन्। घाम पानीले रोक्दैन, भिर पाखाले छेक्दैन, आँधी हुरी बतासले तिम्रो बाटो मोड्दैन। श्रमदाता हो तिमी हौ, नयाँ युग ल्याउने श्रमदाता हो तिमी नै हौ, यो देश बनाउने तिमी नै हो, यो देश बचाउने। यो गीतले भने जस्तो हामीलाई न घामले पोल्छ न पानीले रुच्छ। हामीले ठानेपछि ठान्यौँ है, हामीले तपाईँको चाहिँ बोलेपछि गरी छाड्नुपर्छ भन्ने अठोटका साथ हाम्रो उपस्थिति हुनुपर्छ र त्यो खालकै उपस्थिति आज मैले यहाँ जबरजस्त पाइराखेको छु। यहाँहरू सबैजनालाई यो धैर्यताका लागि सबैभन्दा पहिला हार्दिक सलाम गर्न चाहन्छु, हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, यो श्रम संस्कृति पार्टीको बारेमा हामीले बुझेका छौँ, थुप्रै बुझेका छौँ, अझै बुझ्न बाँकी छ। यो एउटा अध्ययनको विषय पनि हो, अनुसन्धान र व्याख्या विश्लेषणको विषय पनि हो। आफ्नो आफ्नो नजरियाबाट, आफ्नो आफ्नो क्षमता अनुसार, आफ्नो आफ्नो पृष्ठभूमि अनुसार यसलाई हामीले बुझ्न सक्छौँ। श्रम संस्कृति वास्तवमा राजनीतिक दल मात्रै होइन, यो एउटा राजनीतिक दल पनि हो, तर यो एउटा राजनीतिक दल मात्रै चाहिँ होइन। संस्कृति भन्ने बित्तिकै लामो समयसम्म अभ्यास गरिने, निरन्तर रूपमा भइराख्ने एउटा परम्पराको रूपमा चाहिँ नै विकसित भएको रीतिलाई हामी संस्कृति भन्ने गर्छौँ। प्रत्येक साल हामी दसैँमा टिका लाउँछौँ, कतिले लाउँदैनौँ होला विविध कारणले, कतिले लगाउँछौँ होइन। अहिले लाखे जात्रा सुरु भएको छ, लाखे नाचहरू हामी बाटोमा देखिरहेका छौँ। अहिले भर्खर हामीले चाहिँ नि साकेला नृत्य प्रस्तुत गरेको भाइ बहिनीले नानीहरूले प्रस्तुत गरेको देख्यौँ। त्यहाँ माथि गएको तपाईँको चाहिँ च्याब्रुङ नाचले हामीलाई स्वागत गरियो माङखिममा। यो सबै कुरा के हो त भन्दाखेरि हाम्रो संस्कृति हो। त्यो संस्कृति हामीले 6 महिना अगाडि बनाएको होइन, 10 वर्ष अगाडि बनाएको पनि होइन, सयौँ वर्ष अगाडि, हजारौँ वर्ष अगाडिदेखि एउटा मान्यताको रूपमा हामीले स्वीकार्दै आएको अभ्यास हो त्यो। त्यसरी नै हामीले श्रम संस्कृतिलाई एउटा काम गर्ने संस्कृति, वर्किङ कल्चरको रूपमा विकसित गर्नुपर्छ भन्ने हाम्रो बुझाइ छ। यी नानीहरूले जन्मेर आँखा खोल्दाखेरि हामी काम गरिरहेको, हामी मिलेर काम गरिरहेको, यी नानीहरूले हुर्किँदै गर्दाखेरि हामीलाई देख्दाखेरि हामी मिलेर काम गरिरहेको, जाति पार्टी धर्म वर्ग व्यक्तिगत स्वार्थभन्दा माथि उठेर देशका लागि मिलेर काम गरिरहेको देख्ने हो भने यो नानीहरूले पक्कै पनि पछि गएर सिक्नेछन्। हाम्रो पुस्ता गलेर जानेछ, म मरेर जानेछु, यहाँ होइन बसिरहेका मान्छेहरू हामी सबै मरेर जानेछौँ, अगलतिरका पनि तपाईँको चाहिँ पाको मेरो उमेरका मान्छेहरू हामी सबै मरेर जानेछौँ। जीवन अमर छैन, सबै मरणशील हौँ हामी। तर हामीले चलाइराखेको त्यो एउटा रीति, कस्तो रीति त भन्दा मिलेर काम गर्ने रीति, त्यो रीति हाम्रा यी मसिना नानीहरूले देख्दाखेरि त्यही कुरा सिकेर यी नानीहरूले पनि पछि हाम्रो सेगपछि हाम्रो चाहिँ के अरे होइन जीवन पछाडि, हाम्रो पाला पछाडि यी नानीहरूले पनि त्यो संस्कृति सिक्नेछन्। त्यो संस्कृति हो श्रम संस्कृति र त्यो श्रम संस्कृतिलाई स्थापित गर्ने हाम्रो उद्देश्य छ। हाम्रो देश नबन्नुको कारण गफ धेरै भयो, काम थोरै भयो। त्यसो भएको कारणले गर्दाखेरि देश बनेन भन्ने हाम्रो निचोड हो। त्यसो भएको हुँदा हामी सबैजनाले अब मिलेर काम गर्नुपर्छ र यो काम चाहिँ पुस्ता दर पुस्ता त्यो काम गर्ने एउटा चाहिँ चलनलाई चाहिँ एउटा संस्कृतिको रूपमा विकसित गरेर हस्तान्तरित गर्नुपर्छ, पुस्तान्तरण गर्नुपर्छ भन्ने हाम्रो मान्यता नै हाम्रो सामान्य उद्देश्य रहेको कुरा म यहाँहरू सम्पूर्णलाई निवेदन गर्न चाहन्छु। हामीले राजनीतिक दलको रूपमा चुनावमा भाग लिन्छौँ। किन लिन्छौँ त भन्दाखेरि राजनीतिले मात्रै यो देशको कानुन बनाउन सक्छ। सङ्घ संस्थाले अथवा समाजसेवाले अथवा धर्म कर्मले यो देश कसरी चल्ने भन्ने कुराको सिस्टम लेख्न सक्दैन। त्यसो भएको कारणले गर्दाखेरि यो देशको सिस्टममा पनि थुप्रै समस्याहरू छन्। कानुनको समस्या, प्रणालीगत समस्या, विभिन्न खालका समस्याहरू छन्। त्यसले गर्दाखेरि ती समस्याहरूलाई पनि सोझाउनुपर्छ भन्ने हेतु हामीले यो चाहिँ श्रम संस्कृतिलाई एउटा राजनीतिक दलको रूपमा पनि दर्ता गरेर स्थापित गरेका छौँ। अहिले तपाईँहरूकै मायाले, तपाईँहरूकै भोटले, तपाईँहरूकै खटाइले गर्दाखेरि हामीलाई राष्ट्रिय दलको एउटा चाहिँ के अरे मान्यता प्राप्त छ। त्यसका लागि दुःख गर्नुहुने सम्पूर्ण श्रमदाताज्यूहरूलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, सबैभन्दा पहिला आज यहाँ उपस्थित हुँदाखेरि माथि किराँतेश्वर माङहिममा जाने मौका मैले पाएँ। सबैजनालाई हार्दिक धन्यवाद दिन चाहन्छु, सम्मान गर्न चाहन्छु। माङले हाम्रो इच्छा पुरा गरोस् भन्ने कामना पनि म गर्न चाहन्छु। त्यहाँ पनि मलाई एक खालको ज्ञापन पत्र बुझाउनु भएको थियो। त्यहाँसम्म जाने बाटो चाहिँ तपाईँको हिलाम्य हुने, धुलाम्य हुने भन्ने खालकोदेखि लिएर त्यहाँका चाहिँ होइन पानीका मुहानहरू संरक्षित गर्नुपर्छ भन्ने खालका कुराहरू पनि मलाई चाहिँ त्यहाँका मुख्य पुजारीज्यूले मलाई चाहिँ बोध गराउनु भएको छ। यहाँहरू सबैजनालाई म सकेको सहयोग गर्नेछु, नसकेको सहयोग पनि म कोसिस गर्नेछु। म हार मान्ने मान्छे चाहिँ होइन, सकेको सहयोग चाहिँ म गरि नै हाल्छु, नसकेको पनि सकिनँ चाहिँ भन्दिनँ, म कोसिस चाहिँ गर्छु। र त्यो कुरालाई म यो सम्बन्धित तपाईँको चाहिँ निर्वाचन क्षेत्रको सांसद नभए पनि श्रम संस्कृति पार्टीको एउटा चाहिँ के अरे मूल मान्छे भएको नाताले र त्यो संसदको एउटा सदस्य भएको नाताले म त्यो कुराहरू राख्नेछु। यहाँहरू सबैजनालाई म प्रतिबद्धता जाहेर गर्न चाहन्छु। यहाँ आउने बित्तिकै हामीलाई साकेला सिलीबाट स्वागत गर्नुहुने ती नानीहरूलाई धन्यवाद दिन चाहन्छु र ती नानीहरूलाई तयार गरेर यहाँसम्म ल्याएर सिली सिकाउनु हुने सम्पूर्णलाई म धन्यवाद दिन चाहन्छु। यत्रो घाममा पनि तपाईँहरूले चाहिँ हाम्रो कार्यक्रमको शोभा बढाउनका लागि दुःख गरेको देख्दाखेरि अत्यन्तै धेरै हर्ष पनि महसुस भएको छ र हृदयदेखि धन्यवाद पनि ज्ञापन गर्न चाहन्छु। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, अब एउटा गीत गाउँ जस्तो लागेको छ, गाउँ त अनि मात्रै मजा आउँछ होइन? तर उता उता हुनुहुन्छ, घाम पनि खास त्यस्तो लागेको छैन, अलि यता यता आउनुहोस् है। पर पर बस्ने साथीहरू, यता पनि बस्ने साथीहरू पनि अलि वर वर आउनुहोस्, यहाँ एकछिन नाच्नु नि पर्छ। हामी ढुङ्गा बोक्ने टिम बनाउँदैछौँ। श्रमदाताको टिम भनेको ढुङ्गा बोक्ने टिम, ढुङ्गे ढुङ्गे पनि भन्छन् हामीलाई, हाम्रो विरोधी भनौँ कि विपक्षी भनौँ कि प्रतिस्पर्धी भनौँ हरूले। हामी ढुङ्गा बोक्ने टिम हो कि होइन? अब हो ढुङ्गा बोक्ने टिम है। के को लागि बोक्छौँ त यो ढुङ्गा? हामी देशको लागि। हाम्रो अगाडि एउटै मात्रै जिम्मेवारी छैन अरूको जस्तो, हाम्रो अगाडि दुईटा जिम्मेवारी छ, एउटा हाम्रो पेट, अर्को देश। पेट मात्रै हाम्रो पेट होइन, यो देश पनि हाम्रो हो, यो मिक्लाजुङ पनि हाम्रो हो, यो मोरङ पनि हाम्रो हो, यो नेपालै हाम्रो हो। त्यसले गर्दाखेरि त्यो नेपाल हाम्रो हो भन्ने मान्यताका साथ, त्यो तपाईँको चेतनाका साथ हामीले देशका लागि ढुङ्गा बोक्ने गर्छौँ। ढुङ्गा बोकौँ त ल, मैले जे गाउँछु त्यही गाउनुहोस्, जस्तो गाउँछु त्यस्तै गाउनुहोस् ल, नलजाइकन गाउनुहोस् है ल। हाम्रो प्रवीणजी गायक हुनुहुन्छ, उहाँको राम्रो म सुन्छु, यहाँ त गाइराख्दा पनि उहाँले पनि मजाले गाउनुहुन्छ है। गाउनुहोस् है तपाईँले पनि, यताबाट पनि आउनु पर्यो सर। पानी खाउँ त होइन, के को हतार छ र, मरिलानु के छ र, होइन? ढुक्कले गाउँ ल। एउटा ढुङ्गा तिमी देऊ, यो त गाउनै भएन नि, के मजै आएन क्या, मजा आउँछ क्या, यसको सन्देश छ नि, हरेक कुरामा सन्देश छ। एकछिन म भन्छु। एउटा ढुङ्गा तिमी देऊ, अलि मैले सुनिनँ, कता कता हो जस्तो चाहिँ भयो, फेरि है त। एउटा ढुङ्गा तिमी देऊ, म अर्को ढुङ्गा थपौँला। एउटा ढुङ्गा तिमी देऊ, म अर्को ढुङ्गा थपौँला। यो देशलाई बचाउन किल्ला ठुलो बनाउला। यो देशलाई बचाउन किल्ला ठुलो बनाउला। सबैले गाउनु है, अनि मात्रै मजा आउँछ। माया ओ माया माया हो माया, यो देशको माया, यो देशको माया, आफै भन्दा धेरै लाग्छ। यो देशको माया। सबैले गाउनु है। आफै भन्दा धेरै लाग्छ। हामीले के बनाएको छौँ त्यही हो उत्तर। हर्कवाद भनेको के हो? हर्कवाद भनेको के हो भन्ने बुझ्न मन लाग्छ भने आज पूर्वदेखि पश्चिमसम्म प्रत्येक शनिबार तपाईँको चाहिँ हिजो उरान ठेउला भएर घुमिहिँड्ने मान्छेहरू है, रक्सी खाएर तपाईँको चाहिँ होइन बेहाल भएको मान्छेहरूदेखि लिएर विभिन्न खालका चाहिँ गतिविधिमा आबद्ध भएर संलग्न भएर छुट्टीको तपाईँको चाहिँ के अरे मनाउनुपर्छ, शनिबार चाहिँ छुट्टी मनाउनुपर्छ भन्ने मनोविज्ञानलाई बदलेर आज होइन शनिबार छुट्टी भ्याउने बित्तिकै हामीले बिरुवा रोप्नुपर्छ, पुल थाप्नुपर्छ, बाटो बनाउनुपर्छ है। हिलो हिलो यति घुँडा घुँडासम्म हिलोमा तपाईँको डुबेर हिँड्नु हुँदैन, ढुङ्गाकै भए पनि बाटो बनाउनुपर्छ भन्ने चेतना अर्को बात। र जे अहिले तपाईँको छैन हामीले श्रमदाताहरूले जे गरेर देखाइराख्नु भएको छ त्यो हेर्ने कुरा अर्को बात। आज चाहिँ तपाईँको चाहिँ हामीले श्रमदान गरेर जे कुराहरू गरिरहेका छौँ, आज धरानमै पनि हजारौँको सङ्ख्यामा श्रमदाताहरू विभिन्न जिल्लाबाट आउनुभयो है, त्यहाँनिर चाहिँ एउटा ठुलो सांस्कृतिक सम्पदा निर्माण गरिरहेका छौँ। त्यो सांस्कृतिक सम्पदा निर्माण गर्नका लागि त्यो हजारौँको सङ्ख्यामा श्रमदाताले जे गरे त्यही हो हर्कवाद। हर्कवाद भनेको कुनै व्याख्या गरिरहनु पर्ने, कुनै तपाईँको चाहिँ बहस गरिरहनु पर्ने, यस्तो हो कि उस्तो हो भनेर त्यसको उत्तर दिइरहनु पर्ने कुरा होइन, यो हेर्ने कुरा हो। परिवर्तन भनेको आँखाले देख्ने कुरा हो। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, श्रम संस्कृतिको सिद्धान्त है। कतिले यो श्रम संस्कृतिको सिद्धान्तमा विभिन्न खालका चाहिँ प्रश्नहरू उठाएका छन्। यो श्रम संस्कृतिको सिद्धान्त के हो भन्ने कुरा तपाईहरुले देख्नुहुनेछ। यो गफ गर्ने तपाईको चाहिँ हजारवटा प्रश्नको उत्तर दिइरहने कुरा भन्दा पनि यो तपाईले देख्नुहुनेछ है। खाली बगरहरूमा हामी बगैँचाहरू बनाउनेछौँ, त्यो हुनेछ अर्को बात है। किसानको कुलो नपाएर किसानको खेतहरू पटपट फुटिरहेको छ भने त्यो तपाईको चाहिँ फुटिरहेको कुलो नपाएर फुटिरहेको बाँझो भइराखेको खेतबारीमा हामीले चाहिँ सिँचाइ गरेर देखाउनेछौँ, त्यो अर्को बात। अर्को बात भनेको परिवर्तन हो, देखिने परिवर्तन है। त्यसले गर्दाखेरि धेरै प्रश्न पनि नगर्नका लागि म तपाईको चाहिँ हामीलाई गाली गरेर बस्नुहुने तमाम हाम्रा चाहिँ अब शुभचिन्तकै भन्नु पर्ला, ती व्यक्तिहरूलाई म भन्न चाहन्छु, आदरणीय दाजुभाइ दिदीबहिनीहरू, थुप्रै कुराहरू छन्। हामीले चाहिँ यो गीतको कुरा पनि अघि भर्खर आयो, पूर्ववक्ताज्यूले पनि भन्नुभयो है, यो हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश भन्ने गीत हामीले अनिवार्य रूपमा गाउनु पर्ने किन भनेर पनि भन्नुभयो है। धेरै मान्छेहरूले त्यो कुराहरू भनिराख्नु भएको छ। यो गीत हामीले किन गाउने त भन्दाखेरि त्यो गीतमा कुनै त्यस्तो खराबी छैन, व्यक्तिको व्यक्तिगान भक्तिगान केही पनि छैन। हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, तपाईले टेकेको धरती, तपाईको टाउको माथिको आकाश, तपाईले आँखाले देख्न सक्ने गरेको तपाईको परिवेश, यो देश सबै कुरा तपाईको हो। यदि यो देश तपाईको हो भने, यो देश तपाई र मेरो हामी सबैको हो भने हामी मिलेर श्रम गर्नुपर्छ भनेर भन्छ यो गीतले। यो गीत हामीले अनिवार्य रूपमा श्रमदानमा गाउने गर्छौँ। म त कामना गर्छु एक दिन राष्ट्रिय गीतको रूपमा पनि यो चाहिँ हाम्रो धरती हाम्रो आकाश भन्ने गीत स्थापित हुन सकोस्। त्यो हुने गरी हामी हाम्रो अभियानलाई अगाडि बढाउनेछौँ। यहाँहरू सबैजनालाई म यो अनुरोध गर्न चाहन्छु। अब यो टी सर्टको बारेमा पनि कुराहरू आइराखेको छ है। हामी यहाँ सबै एकै खालको टी सर्ट लाउँदाखेरि हामीमा एकरूपता देखिएको छ। यो एकरूपता भनेकै हाम्रो एकता हो, अनुशासन हो, नैतिकता हो। हामी संस्कृतिका कुरा गरिरहेका छौँ। त्यसले गर्दाखेरि श्रम संस्कृतिले यदि संस्कृति बनाउन खोज्छ भने, चाहन्छ भने पहिला हामी एकरूपता बन्नुपर्छ, हामी एकतामा आउनुपर्छ। त्यस पछाडि हामी अनुशासित बनेर we should lead by the example, not by the words. हामी हाम्रो जीवनलाई परिवर्तन गरेर देखाउनेछौँ। पहिला हामी आफ्नो जीवनलाई परिवर्तन गरेर देखाउनेछौँ र हामीलाई हेरेर अरू मान्छेहरू पनि परिवर्तन हुनेछन् भन्ने हाम्रो अटल विश्वास छ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, आदरणीय श्रमदाताज्यूहरू, यो श्रम संस्कृति पार्टी श्रमदाताहरूको पार्टी हो। त्यसले गर्दाखेरि यहाँनिर श्रमदाता भन्ने बित्तिकै श्रमदान भन्ने कुरा आउँछ। श्रमदान भन्ने नै श्रम संस्कृति पार्टीको प्राण हो। हामीले श्रमदान गर्न छोड्यौँ भने श्रम संस्कृति पार्टी पनि अरू पार्टी जस्तै गफ गर्ने पार्टी बन्छ। त्यसले गर्दाखेरि यहाँका पालिकाका नेतृत्वज्यूहरूलाई, जिल्लाका नेतृत्व गर्नुहुने श्रमदाताज्यूहरूलाई मेरो हार्दिक अनुरोध छ, तपाईँहरूले हप्तामा एक दिन, सधैँभरि त नभ्याउन सकिएला होइन, कहिलेकाहीँ त तपाईँको चाहिँ भ्याइँदैन पनि, तर हप्तामा एक दिन, हप्तामा 7 दिन हुन्छ, 6 दिन पेटको लागि दिनुहोस्, आफ्नो परिवारको लागि दिनुहोस्, एक दिन चाहिँ त्यसको लागि थोरैमा पनि तपाईँले दिनुपर्छ है। कुन पालिकामा तपाईँ बस्नुहुन्छ, जहाँ पनि हाम्रो श्रमदान भइरहेको छ, काठमाडौँ जाँदा त्यहाँ भइरहेको छ, नेपालैभरि श्रमदान भइरहेको छ, जहाँ तपाईँ बस्नुहुन्छ त्यही पालिकामा जतिजना तपाईँ हुनुहुन्छ, 50 जना, 100 जना, 200 जना, 300, 500 जना, जेसुकै होस् सङ्ख्या, तपाईँ गएर होइन सहभागी बन्नुपर्छ। यसले हामीलाई के गर्छ भने, मैले सुरुवात नै कसरी गरेँ भन्दाखेरि श्रम संस्कृति पार्टी पार्टी मात्रै होइन, एउटा वडा अध्यक्ष जित्ने, एउटा मेयर जित्ने रहेछ, एउटा सांसद जित्दा मन्त्री बन्ने रहेछ भन्ने मात्रै होइन। त्यो त हाम्रो माध्यम मात्रै हो, त्यो पद भन्ने त माध्यम मात्रै हो। हाम्रो उद्देश्य भनेको यो देशमा श्रमको संस्कृति स्थापित गर्नु हो। यदि हामी आफै श्रमदान गर्दैनौँ, श्रमदान अभियानमा सहभागी बन्दैनौँ भने हाम्रा छोराछोरी र नाति नातिनीले, हाम्रा तपाईँको छैन के अरे जेनजी र अल्फा पुस्ताले हामीलाई चाहिँ काम गरिरहेको देख्ने छैनन्। हामीलाई काम गरिरहेको नदेख्नु भनेको उनीहरू पनि फेरि तपाईँको केही पनि नसिक्नु हो हामीबाट। त्यसले गर्दाखेरि seeing is learning, listening is learning also, तर सिइङ is more learning. हामी जे देख्छौँ त्यो चाहिँ हाम्रो सिकाइ हो। त्यसले गर्दाखेरि यी नानीहरूले हामीले के गर्दैछौँ भन्ने कुरा देखाउनका लागि भए तापनि नेपालैभरि हामीले चाहिँ श्रमदान गर्नुपर्छ र हामीले देखाउनकै लागि मात्रै, देखावटी रूपमा मात्रै श्रमदान गरिरहेका हुँदैनौँ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, यो 15 गते ओखलढुङ्गामा पक्की पुल निर्माण गर्नुभएको छ। हाम्रो आदरणीय श्रमदाताज्यूहरूलाई उहाँहरूलाई सम्मान स्वरूप ताली बजाउनुपर्छ होला। पक्की पुल निर्माण गर्नुभएको छ पहिलोचोटि है, श्रमदानबाट गाडी कुद्ने पुल, त्यो पुल उद्घाटनका लागि म त्यहाँ जाँदैछु। हामीले श्रमदानबाट के के थोक गर्न सकिँदो रहेछ भन्ने कुराहरू हामीले देखाइरहेका छौँ। दार्चुला जस्तो ठाउँ जहाँबाट यहाँबाट जाँदाखेरि 7 दिन गाडीमा लाग्छ, त्यहाँ पनि तपाईँको छैन हामीले झोलुङ्गे पुल भए पनि एउटा पुल निर्माण गऱ्यौँ। हाम्रो प्रसादजी लगायतका छैन साथीहरूले अगुवाई गर्नुभयो। सम्पूर्ण श्रमदाताहरूलाई सम्मान स्वरूप ताली बजाएर धन्यवाद ज्ञापन गरौँ। यसरी हामीले विभिन्न ठाउँहरूमा काम गरिरहेका छौँ। मैले अघि भने श्रम संस्कृति भनेको गफ होइन, काम हो है। गफ हामी थोरै गर्छौँ, काम धेरै गर्नुपर्छ। यहाँहरू सबैजनालाई यो बुझ्नका लागि अनुरोध गर्न चाहन्छु। मैले यहाँ बस्दा बस्दै यो मिक्लाजुङ भन्नेमा होइन ठाउँमा लावा खोला खानेपानीको समस्या भन्ने आयो, मैले डिटेलमा बुझेको छैन, त्यसको बारेमा पनि अध्ययन गरौँ। त्यो खोला कहाँ हो, के हो, ग्राभिटी फ्लोमा पानी आउँछ आउँदैन, होइन आउँछ भने कति किलोमिटर टाढो छ, यो विषयमा पनि हामीले अध्ययन गरौँ। हामी जहाँ जहाँ पाइला टेक्छौँ त्यहाँ त्यहाँ फुल फुल्नुपर्छ, त्यहाँ त्यहाँ बिरुवा रोपिनुपर्छ, त्यहाँ त्यहाँ कुलाहरू खनिन पर्छन्, त्यहाँ त्यहाँ बाँझा खेतहरू खनिनुपर्छ, त्यहाँ त्यहाँ चाहिँ हाम्रो केही न केही परिवर्तन हुनुपर्छ, केही न केही परिवर्तन हुनैपर्छ। अस्ति हामीले तपाईँको अर्जुन धारा झापामा पाइला टेक्यौँ, त्यहाँनिर पनि तपाईँको त्यो अर्जुन धारादेखि तल कैलाश घाटसम्म पानी लगेर त्यो अन्त्येष्टि स्थल धुनका लागि त्यो पानी त्यहाँ प्रयोग गर्ने भन्ने कुरामा हाम्रो इन्जिनियरिङ अध्ययन भइसकेको कुरा छ। यो अर्थमा हामी नेपाल सरकार त होइन, तर नेपाल सरकार जस्तै जस्तै नै एउटा पार्टी हो कि भन्न ठान्छु विकासको उमा। अरू पार्टीले गर्दैन, अरू पार्टीले गरेको छैन, गर्छ। कत्रो ठुल्ठुलो पार्टीहरू भए है, 5 लाखको बजेट छ भने 3 लाख रुपियाँ चाहिँ यता गोजीमा हालेर 2 लाखको काम गरेर बिल चाहिँ 5 लाखकै पेस गर्ने खालको कामहरू भयो, भयो कि भएन? त्यसो भएको कारणले गर्दाखेरि यो साल भएको पिच 6 महिनापछि आउँदाखेरि यत्रो खाल्डा भइरहेको हुन्छ है, हरेक कुरा कमजोर भइरहेको छ। तर हामी श्रम संस्कृतिलाई सरकारी बजेट बिना नै काम गर्न सक्छौँ भन्ने कुरा हामीले देखाइरहेको कारणले गर्दाखेरि जनताले विश्वास गर्नुपर्छ भनेर म भन्न चाहन्छु। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, त्यो लावा खोला खानेपानीको अध्ययन हामीले गरौँ। यहाँका स्थानीय श्रमदाताहरूको अगुवाई, श्रमदाताहरूको सक्रियता चाहिन्छ। त्यसमा इन्जिनियरिङ सपोर्ट चाहियो भने हामी गर्न सक्छौँ, पालिकाको पनि इन्जिनियरहरू होला, त्यता पनि हामी जानुपर्छ। आइतबारेदेखि इलामसम्मको बाटो पनि भन्दै हुनुहुन्छ यहाँ एकजना हाम्रो सरले अघि भर्खर, पक्कै पनि हिलै हिलो धुलै धुलो होला होइन। कालो पत्रे त हामीले श्रमदानबाट अहिलेसम्म गरेका छैनौँ, कुन दिन त्यो पनि गरेर देखाउँछौँ भन्ने मलाई लागिरहेको छ। त्यसले गर्दाखेरि यस्ता कुराहरू, यस्ता अहिले चाहिँदैन, यस्ता कुराहरू हामीले चाहिँ के अरे गरिरहेका हुन्छौँ। अब यहाँ आइसकेपछि केही न केही परिवर्तन हामी पक्कै पनि गर्नेछौँ। म तपाईँहरूलाई इन्करेज गर्न चाहन्छु, म तपाईँहरूलाई प्रेरणा दिन चाहन्छु, प्रोत्साहन गर्न चाहन्छु, सल्लाह र अनुरोध तपाईँको चाहिँ दिन चाहन्छु, गर्न चाहन्छु। तपाईँहरू काम गर्नुहोस् है, काम गर्नुहोस्। म यो पार्टीको, म यो यस्तो उस्तो नभन्नुहोस्। पार्टी सार्टी सबै हामीले देख्यौँ, मैले थुप्रो देखेँ। ऊ हाम्रो सुदनजी पनि थुप्रै तपाईँको चाहिँ अनुभव गरेर यता आउनु भएको छ हिजो आज। त्यसै त आउनु भएन होला उहाँ जतिको मन्त्री भइसकेको मान्छे होइन। सुदन किराँती जस्ता थुप्रै मान्छेहरू जो परिवर्तन पर्खेर बसिराख्नु भएको होला त्यो, तर त्यता गएर हुँदैन, किनभने हामीलाई काठमाडौँ जानु छ भने कागडभित्ताको बस पक्रेर पुगिँदैन कि पुगिन्छ? हुन त पृथ्वी गोलो छ, घुम्दै जाँदा त आइपुग्छ होला, तर धेरै जान्छ, जुनी जान्छ, महासागर आउँछ, कता के हुन्छ होइन, खाल्डोमा परिन्छ। राइट बसमा चढेर मात्रै राइट गन्तव्यमा हामी पुग्न सक्छौँ। त्यसले गर्दाखेरि होइन इन्जिन बिग्रेको ट्रेनमा बसिराखेर हुँदैन। त्यसले गर्दाखेरि त्यो खालको परिवर्तन यदि तपाईँहरूले चाहनु भएको छ, अरू पार्टीहरूमा पनि थुप्रै निष्ठाका राजनीति गर्ने मान्छेहरू हुनुहुन्छ होला। हाम्रो सुदन किराँती जस्ता राजनीतिक तपाईँको चाहिँ व्यक्तिहरू जो चाहिँ तपाईँको निष्ठाको राजनीति देशका लागि केही परिवर्तन होस् भनेर लागिराख्नु भएको छ भने तपाईँहरूले पक्रिराखेको बसले गन्तव्यमा पुर्याउँदैन, पुर्याउँदै पुर्याउँदैन। अनि 25 किलोमिटर तपाईँको टाढा पानी ल्याउनका लागि 63 अर्ब सक्यो अरे। 25 वर्ष लगाएर 63 अर्ब लगाएर पनि पानी आउनु सकेन है। 35 वर्षदेखि गर्न नसकेको कोकाको पानी अघि भर्खर उहाँहरूले पनि भन्नुभयो 98 दिनमा राज्यको एकै रुपियाँ नलगाइकन जनताबाट तपाईँले एउटा पाइप किनिदिनुहोस्, तपाईँले अर्को पाइप किनिदिनुहोस् भनेर होइन, कोहीले स्वर्गवासी बाउको नाममा, कोहीले चाहिँ तपाईँको बाजेको नाममा र बोजूको नाममा, मेरो चाहिँ होइन बाजेहरूको नाममा, मेरो पितृको नाममा भनेर एउटा पाइप दुईटा पाइप किन्दै किन्दै 98 तपाईँको दिनमा 43 किलोमिटर टाढो भिरको बाटो पानी लिएर देखाउने मान्छे हो श्रमदाता है। त्यो स्पिरिटमा गर्नुपर्छ काम, त्यो स्पिरिटमा गर्नुपर्छ काम। म यहाँहरू सबैजनालाई यो भन्न चाहन्छु। अब अलिकति पार्टीकै मात्रै कुरा के गर्ने, अभियानका मात्रै कुरा के गर्ने, सदनको मेम्बर पनि हो म, पार्लियामेन्टको मेम्बर भइसकेपछि पार्लियामेन्टमा के भइराखेको छ भन्ने कुराहरू यहाँहरूले हेरिराखेको भए तापनि मैले एक दुईवटा मेरो मुखबाट उच्चारण गर्नै पर्छ। प्रधानमन्त्रीलाई संसदमा आएर उत्तर दिनुभयो भनेर बोलाएको 3 महिना भयो, 4 महिना भयो, आउनुहुन्न। एक दिन म यता चाहिँ आइहालेको बेला यसो आउनुभएछ, के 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 भन्नुभएछ, कुरा बिगारेर जानुभएछ है। प्रधानमन्त्री सदनप्रति उत्तरदायी बन्नुपर्छ भनेर कराउनु पर्ने स्थिति छ त्यहाँ। अब तपाईँहरूलाई थाहै छ होइन, त्यही संसदको एउटा सदस्य हो प्रधानमन्त्री। त्यो संसद भनेको चाहिँ तपाईँहरू हो क्या। तपाईँहरूले एकजना मान्छेलाई किन चुनेर पठाएको भन्दा यो मान्छे सबै भेला भएर सभा सम्मेलन गर्नु नसक्ने असम्भव अपायक भएको कारणले चुनावमा एकजना मान्छे चुनेर पठाउने हो। तपाईँहरूको क्षेत्रबाट हामीले शान्ति पाखरिन जीलाई उठाएको थियौँ, तर उहाँ सेकेन्ड मात्रै हुनुभयो, पहिलो को पो हुनुहुन्छ यहाँ? ओके, एकजना हुनुहुन्छ है। तपाईँहरू सबै गएर त्यहाँ सभा बस्न असम्भव भएको कारणले एकजना मान्छे पठाएको हो क्या। त्यो एकजना मान्छे भनेको तपाईँहरू हो। हामीले सोधेको प्रश्न भनेको तपाईँहरूले सोधेको प्रश्न हो। अनि यो लोकतन्त्रमा यो नेपाली जनताले सोधेको प्रश्नको उत्तर प्रधानमन्त्रीले दिनुपर्छ कि पर्दैन? प्रश्नको उत्तर दिनै आउँदैन, चिल भएर बसिरहेको छ, अचम्म लाग्छ है। मधेसमा मुस्लिम र तपाईँको चाहिँ नि हिन्दूको ठुलो भिडन्त भयो, डङ्की डङ्गोली हानेर दुई चारजना मान्छे मरिसकेपछि बल्ल एउटा सानो उ गर्नुभयो, त्योभन्दा अगाडि पनि चिल हुनुहुन्थ्यो। अहिले ग्यासको लाइन नपाए, तपाईँको ग्यासको सिलिन्डरमा ग्यास नपाएर लाइनमा बसेर मान्छे चाहिँ बिहानदेखि रातिसम्म 2-4 दिनसम्म चाहिँ लाइनमा बसिरहेको छ। अहिले पनि प्रधानमन्त्री हाम्रो चिलमै हुनुहुन्छ। अहिले मुस्ताङ जानुभएको छ अरे भन्ने सुने, फेरि बाटोमा पहिरो गयो अरे भन्ने सुने, कता हो है। बर्खामा कहाँ घुम्ने हो, मौसम पनि जान्नुपर्छ, चिल मात्रै भएर हुँदैन है। कराउँदा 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 यसपालि तपाईँको छैन 10 गते चाहिँ आउने कुरा छ। दुई चारवटा प्रश्न मैले पनि सोधौँ भनेर राखिरहेको छु। सदन त्यसरी बिजोग तरिकाले चलिरहेछ। प्रतिपक्षी दल हो हामी होइन, हामीले सरकारको कमी कमजोरी औँलाउनुपर्छ, त्यो हाम्रो संवैधानिक र कानुनी अधिकार। तपाईँहरूले दिएको जनमतको अधिकार त्यो हो, म्यान्डेट प्राप्त हामीलाई त्यसको लागि भएको। हामीले प्रश्न सोद्धाखेरि उतापट्टि के गरेको कता हो भनेर फेरि सत्ता पक्ष उफ्रिन्छ, अचम्म लाग्छ। त्यसरी हाँसउठ्दो तरिकाले चलिरहेछ। मर्यादित तरिकाले सदन चलोस् भन्ने प्रयत्न हामीले गरिरहेका छौँ, प्रश्न सोधिरहेका छौँ। जनताको जनजीविका, खानेपानी, ग्यास, पेट्रोल होइन, बिजुली, यी कुराहरूमा चाहिँ तपाईँको महँगी बढाइएको छ, मूल्य वृद्धि गरिएको छ। फेरि मूल्य वृद्धि भए पनि सहज रूपमा प्राप्त भए त हुन्थ्यो पो त, छैन। सरकारको चाल जस्तो मलाई लाग्छ कि त हामीले ग्यासको लागि तिरेको पैसा कुन चाहिँले ल्याममा हानिदियो, यहाँ त ल्याममा हान्ने चलन पनि छ, छैन है। सहकारीमा डाक्टर तपाईँको चाहिँ खाइ नखाइ बचत गरेको सहकारी सञ्चालकले ल्याममा हानिदिन्छ, अनि कता हो के हो भन्छ, अनि एउटा जीबी राई भन्ने मान्छेलाई दोषेको छ, सबैले जीबी राईले दोषेको छ। जीबी राई चाहिँ कहाँ छ? ऊ चाहिँ यो देशको प्रधानमन्त्रीभन्दा ठुलो हो कि के हो? प्रधानमन्त्रीले सदनमा आउन न आउन न भनेर सभामुखले रुलिङ गर्दा पनि आउँदैन होइन। जीबी राई पनि कहाँ गयो गयो, अब को कहाँ गयो गयो त्यो, अब ब्ल्याक होलमा हरायो कि। अनि भयोभरको तपाईँको चाहिँ के अरे पैसा चाहिँ सहकारीमा ठगेको पैसा चाहिँ जीबी राईले लगेको छ भनेर तपाईँको दोषारोपण गरिदिएको छ। यो देशमा ल एन्ड अर्डर छैन अहिले है, जो पनि जहाँ पनि कुटिन सक्छ। अस्ति जनकपुर गएको, त्यहाँनिर हाम्रो श्रमदाताहरूलाई दुर्व्यवहार भयो, त्यस्तो भयो पक्रिनुपर्छ है भनेको गृहमन्त्रीले अहिले फोनै फोन छोड्यो। अलि हाँसौँ न, पहिला त खुब उठाउँथ्यो है हर्कताई भनेर, त्यस्तो स्थिति छ। त्यसले गर्दाखेरि होइन जनजीविकाको सवालमा बिजोग छ अवस्था। यहाँ खानेपानीको कुरा यहाँनिर समस्या रहेछ, खानेपानी नै नभइराखेको अवस्था छ। त्यसतर्फ सरकारले यसपालिका योजनाहरू, यसपालिको बजेट कार्यान्वयन गर्दै योजनाहरूको ठेक्काहरू तुरुन्त आह्वान गरोस् भन्न चाहन्छु। यहाँहरू सबैजनालाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। थुप्रै कुराहरू छन्, तर समयले हामीलाई पर्खिराखेको अवस्था जस्तो मैले देखेको छैन। त्यसो भएको कारणले गर्दाखेरि तपाईँहरूसँग पुनः आउने दिनहरूमा हाम्रो रमाइलो र महत्त्वपूर्ण ऐतिहासिक भेटघाट हुने नै छ। तपाईँहरूसँग चाहिँ नि यसरी भेट्न पाउँदा अत्यन्तै हामी खुसी छौँ। मलाई विश्वास छ तपाईँहरू पनि खुसी नै हुनुहुन्छ होला। यो देश बनाउने टोलीमा तपाईँहरू एउटा ढुङ्गा मलाई दिन चाहनुहुन्छ, म तपाईँलाई अर्को एउटा ढुङ्गा दिन चाहन्छु। त्यो खालको एउटा ढुङ्गा बोक्ने कमिलाको ताँती जस्तो भएर यो देशको हितको लागि काम गर्ने टोलीमा आउन चाहनुहुन्छ भने तपाईँहरूले आफ्नो नाम ठेगाना सहित तपाईँको चाहिँ त्यो हाम्रो सदस्यता, श्रमदाताको सदस्यता पत्रमा चाहिँ तपाईँहरूले त्यहाँनिर आवेदन दिन सक्नुहुन्छ। र यहाँहरूलाई म मेरै हातले भ्याएसम्म चाहिँ होइन, तपाईँहरू सबैजनालाई सदस्यता पत्र लिनुभएको छैन भने, लिइसक्नु भएको छ भने फेरि दुईचोटि लिइराख्नुपर्ने आवश्यकता छैन। लिनुभएको छैन भने म तपाईँहरूलाई सदस्यता पत्र पनि वितरण गर्नेछु। यहाँहरूसँग हामी समयले भ्याएसम्म पर्सनल्ली फोटो पनि खिच्नेछौँ। मलाई जहाँसम्म लाग्छ खिचौँ कि नखिचौँ? खिच्नुपर्छ होइन, हो, सम्झनाको लागि खिच्नुपर्छ, इतिहासको लागि खिच्नुपर्छ। त्यो भन्दै यहाँहरू सबैजनालाई हृदयदेखि धन्यवाद दिँदै आगामी चुनावमा, स्थानीय चुनाव आयो, आगामी चुनावमा श्रम संस्कृतिको चुनाव चिन्ह अञ्जुलीको माटो बोकेको उम्मेद्वार, हामी उम्मेद्वार जस्तो पाए त्यस्तैलाई दिँदैनौँ टिकट, जस्तो पाए त्यस्तैलाई उम्मेदवारी हामी दिँदैनौँ है। कुरा बुझ्नुभयो नि? यहाँ पालिकाहरूमा पनि थुप्रै होला आकाङ्क्षीहरू। हामी सबैभन्दा पहिला जनमत हेर्छौँ, त्यस पछाडि हामी योगदान हेर्छौँ, पार्टीप्रतिको योगदान, समाजप्रतिको योगदान के छ भन्ने हेर्छौँ, क्षमता हेर्छौँ है। मोटरसाइकलको चाबी चाहिँ लियो अनि मोटरसाइकल स्टार्टै गर्नु आएन, स्टार्ट गर्ने बित्तिकै भङ्जा परेकाले त्यहाँबाट फेरि अर्को उसँग ठोकाइ पठाउने खालको गरी तपाईँको त्यो खालको नजान्ने, कुदाउन नजान्ने मान्छेलाई हामी टिकट दिँदैनौँ है। सक्षम मान्छेलाई टिकट दिन्छौँ। र हाम्रो सिद्धान्त, नीति तथा कार्यक्रम श्रमदानको तपाईँको छ नि अनिवार्य रूपमा विकासमा श्रमदानलाई पनि तपाईँको छ नि होइन कम्प्लिमेन्ट्री प्रोसेसको रूपमा होइन सहयोगी प्रोसेसको रूपमा कुनै पनि ड्रेन बनाउँदा त्यहाँ सहयोग, श्रमदानको सहयोग के अरे तपाईँको छ नि सहभागिता गराउने जनतालाई है, श्रमदान सहितको पालिकाको विकास गर्छु भन्ने खालको तपाईँको छ नि त्यो खालको प्रतिबद्ध इमान्दार व्यक्तिलाई हामी टिकट दिनेछौँ। जो पाए त्यसलाई लो लैजाऊ टिकट भनेर चाहिँ हामी दिने छैनौँ। टिकट लिनका लागि होइन कोही कसैले कोही कसैको गोडा मोल्नु पर्दैन। हाम्रो पार्टीमा तपाईँलाई मैले चिनिराखेको हुनुपर्छ भन्ने पनि छैन, मेरो पछि पछि आउनुपर्छ, मेरो वरिपरि घुम्नुपर्छ भन्ने पनि छैन है। हामी माटोलाई सोध्छौँ, भन्नुको मतलब समाजलाई सोध्छौँ। मिक्लाजुङको टिकट पाउने हो भने वडाकोदेखि लिएर तपाईँको चाहिँ पालिका प्रमुख, उपप्रमुख जो जसको हो सबै यहाँ आएर हामी सर्वे गर्छौँ। हाम्रो सर्वे गोप्य तरिकाको हुन्छ। हामी आएर तपाईँलाई फोन गर्छौँ अनि उ गर्छौँ भन्ने होइन। हामी सर्वे गरेर माटोले कसलाई रुचाएको छ, समाजले कसलाई रुचाएको छ, जनमत के छदेखि लिएर हरेक कुराहरू मैले अघि भने दुई चारवटा मापदण्ड, त्यो अनुसारको चाहिँ नि भेट भइसकेपछि त्यो व्यक्तिले टिकट पाउनेछ। त्यो टिकट पाउने मान्छेले भ्रष्टाचार गर्दिनँ म भनेर मलाई कागज गरेर दिनुपर्नेछ, होइन भने हामी मूल तपाईँको चाहिँ खम्बामा बाँधेर मोसो दलिदिन्छौँ भन्ने कागज पनि हामीले गराउनुपर्छ कि पर्दैन? हो, किनभने भ्रष्टाचारको भ मात्रै उच्चारण गर्यो भने पनि मुखैमा गर्ने खालको पार्टी हाम्रो। भ्रष्टाचारदेखि तपाईँको आजित भएको मान्छेहरूको पार्टी हो यो। त्यसले गर्दाखेरि भ्रष्टाचारको भ पनि उच्चारण हुँदैन, कमिसनको क पनि आउँदैन, घुसखोरीको घ पनि आउँदैन है। हाम्रो त्यो खालको निष्ठा भएको तपाईँको चाहिँ उम्मेदवारहरूले उम्मेदवारी दिनेछन्। पालिकैभरि, देशैभरि 753वटै पालिकामा हामीलाई जिताइदिनु होला। विकास भनेको कस्तो हुन्छ, सुशासन भनेको कस्तो हुन्छ, जवाफदेहिता भनेको के हो, पारदर्शिता भनेको के हो, जनताको तपाईँको चाहिँ नि होइन शासन भनेको के हो, गरिब दुखीलाई सहयोग कसरी गर्नुपर्छ, किसानलाई सहयोग कसरी गर्नुपर्छ भन्ने उदाहरण हामी पेश गर्न सक्नेछौँ। यहाँहरू सबैजनालाई यो निवेदन गर्न चाहन्छु। त्यसै गरी प्रदेशको चुनावमा पनि हामीलाई तपाईँको चाहिँ उम्मेदवार, हाम्रो उम्मेदवारलाई अञ्जुलीको माटो लिएर उभिने उम्मेदवारलाई यहाँले जिताइदिनु होला।
तपाईहरुको हरेक अधिकार, सांस्कृतिक अधिकार, आर्थिक अधिकारदेखि लिएर हरेक खालका चाहिँ तपाईको हैन आवश्यकताहरूलाई हामीले चाहिँ ग्यारेन्टी गर्नेछौँ। यहाँहरू सबैजनालाई यत्रो ठुलो तपाईको चाहिँ प्रचण्ड घाम लागिरहेको दिनमा पनि चौरीमा उभिएर पसिनै पसिना हाम्रो कार्यक्रममा सहभागिता जनाइदिनु भएकोमा हृदयदेखि धन्यवाद दिन चाहन्छु र आयोजक समितिलाई पनि यति सुन्दर कार्यक्रम यहाँहरूले आयोजना गर्नुभएकोमा हृदयदेखि धन्यवाद दिन चाहन्छु। सबै पक्षलाई हार्दिक सम्मानसहित धन्यवाद व्यक्त गर्दै मेरो भनाइ राख्दछु। नमस्कार छ, जय होस् सबैको, जय मातृ, जय देश।